नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको खोजमूलक प्रस्तुति बाइलाइनमा यहाँलाई स्वागत छ। आजको प्रस्तुतिमा हामी राजा वीरेन्द्रको सम्झनामा शब्द सामग्री प्रसार गर्नेछौँ। वैदिक शास्त्र अनुसार भूमिको रजबाट राज रहस्य क्षेत्र तेज प्रकाश पुञ्ज धारण गरी राजा राजनेता जन्मनुपर्छ, बनाउन सकिन्न भन्ने गरिन्छ। राजधर्म धारण गरेको व्यक्ति मात्र राजा बन्छ। भोट हालेर राष्ट्रपति प्रधानमन्त्री बनाउने विधिबाट राजा बन्दैनन्। जनमत सङ्ग्रहले राजा हुने, रहने र नरहने भन्ने हुँदैन। राजा अनिर्वचनीय र सबैका साझा हुन्छन्। यो बहुमतको अनुमोदन गर्ने पद होइन। वैदिक विधिपूर्वक राजतिलक धारण गरेर राज्याभिषेक प्राप्त राजा राष्ट्रको धर्म रक्षा, जनताको सुरक्षा, सारा चराचरको संरक्षण, भूमिको भार हरण तथा जगतको सन्ताप हटाई शान्ति बहाली गरी अन्याय गर्नेलाई दण्ड दिने गरी राजदण्ड धारण गरेको पिता समान पात्र हो। विश्व राजनीतिमा राजाको राज अलि पृथक हुने भएकाले राजपाठ र पद माथिल्लो मानिन्छ। अन्तर्राष्ट्रिय मञ्चमा राजाको पदक्रम प्रथम हुन्छ। यो गरिमाले मण्डित भएका राजालाई नेपाली जनताले विष्णुको अवतारका रूपमा मान्दै आएका हुन्। राजा वीरेन्द्रको पुरा नाम श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव हो। उहाँ विक्रम सम्वत 2028 देखि 2058 जेठ 19 गतेसम्म नेपालको राजा रहनु भएको थियो। वैदिक शास्त्र अनुसार भूमिको रजबाट राजरहस्य तेज प्रकाश पुञ्ज धारण गरी राजा राजनेता जन्मनु पर्दछ, बनाउन सकिन्न भन्ने गरिन्छ। राजधर्म धारण गरेको व्यक्ति मात्र राजा बन्छ। भोट हालेर राष्ट्रपति प्रधानमन्त्री बनाउने विधिबाट राजा बन्दैनन्। जनमत सङ्ग्रहले राजा हुने, रहने र नरहने भन्ने हुँदैन। राजा अनिर्वचनीय र सबैका साझा हुन्छन्। यो बहुमतले अनुमोदन गर्ने पद होइन। वैदिक विधिपूर्वक राजतिलक धारण गरेर राज्याभिषेक प्राप्त राजा राष्ट्रको धर्म रक्षा, जनताको सुरक्षा, सारा चराचरको संरक्षण, भूमिको भार हरण तथा जगतको सन्ताप हटाई शान्ति बहाली गरी अन्याय गर्नेलाई दण्ड दिने गरी राजदण्ड धारण गरेको पिता समान पात्र हो। विश्व राजनीतिमा राजाको राज अलि पृथक हुने भएकाले राजपाठ र पद माथिल्लो मानिन्छ। नेपाल र भारत बीच भएको गण्डक सम्झौतामा नेपालका महाराजा महेन्द्र वीर विक्रम शाहदेव र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू लेखिएबाट यसको उचाइ के हो भन्ने बुझिन्छ। अन्तर्राष्ट्रिय मञ्चमा राजाको पदक्रम प्रथम हुन्छ। यो गरिमाले मण्डित भएका राजालाई नेपाली जनताले विष्णुको अवतारका रूपमा मान्दै आएका हुन्।
विश्वले चिनिएको इतिहासै नेपालको राज संस्था र यहाँको हिन्दू राज्य हो। यो विश्वमा पहिचानको एउटा प्रतीक हो। त्यो कारणले आम जनताले यसलाई कहिले पनि बिर्सन सक्दैन। किन सुरुदेखि नेपालको इतिहासमा पृथ्वीनारायण शाहले एकीकरण गरेर जुन रूपरेखा आजसम्मको जुन शाह वंशको कन्ट्रिब्युसनलाई, देनलाई उजागर गरेर सम्पूर्ण 3 करोड जनताको सामुन्ने राखिएको कुरा इतिहासकारहरूले गरेको कुरा मैले बताइरहनु परेन। अब राज संस्था जुन रूपमा थियो त्यसलाई यथावत रूपमा चालुमा राखेको भए नेपालको अहिलेको परिस्थिति आउने नै थिएन। तर अभाग्यवश र आम जनता, हामीहरू जस्तो जनताहरूको दुर्भाग्य भनौँ अथवा अवाञ्छनीय रूपमा चाहिँ ढालिएका व्यक्तिहरूको प्रभाव भनौँ, हामीले राज संस्था पाउन सकेन। राजालाई राज संस्था नै विघटन गरेर देशको लागि ठुलो घाटा सृजना गर्ने प्रयासमा चाहिँ जो जति लागेका छन्, यिनीहरूले गर्दाखेरि आज हामीहरू सबैले दुःख पाइराखेका छौँ।
विक्रम सम्वत 2031 सालमा भएको राज्याभिषेक समारोहमा राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न प्रस्ताव गर्नुभएको थियो। राजा महेन्द्रका पालामा नेपालले अङ्गीकार गरेको असंलग्न परराष्ट्र नीति पछिको अझ फलदायी रूपमा अघि सारिएको यो प्रस्तावले नेपाललाई त सुरक्षित बनाउँथ्यो नै, एसियालाई पनि शान्त र सुरक्षित बनाउन सहयोग गर्ने अपेक्षा गरिएको थियो। साथै नेपाल विश्व शान्तिको मुहान भनेर बुद्ध जन्मस्थलले सिद्ध गरिसकेको अवस्थामा संसारको राजनीतिक द्वन्द्व समाधानमा पनि यो भूमि वार्ता स्थल बनेर शान्तिको सन्देश दिन माध्यम बन्न सक्दथ्यो। अन्तर्राष्ट्रिय राजनीतिक संवादको केन्द्र बनाउने सोच पनि थियो। यो देखेर छिमेकी देश चीनले तत्कालै र त्यसपछि क्रमशः विश्वका 116 राष्ट्रले प्रस्तावको समर्थन गरेका थिए। विश्व राजनीतिमा नेपालले आफूलाई उभ्याउने र गर्न सक्ने सहयोगका दृष्टिले पनि यो प्रस्ताव महत्त्वपूर्ण मानिएको थियो। यो देश सुहाउँदो दिशाबोध भएको विश्लेषण गरिएको थियो। यसले संयुक्त राष्ट्रसङ्घको कार्यलाई पनि सार्थक बनाउन सहयोग गर्दथ्यो। तर यो प्रस्ताव उहाँको अन्त्यसँगै सेलाएको छ।
दुःखको कुरा म भन्छु, शान्ति क्षेत्र प्रस्तावले नै राजदरबार हत्याकाण्डका सयौँ कारणहरूमध्ये एउटा कारण हो। हत्याकाण्डसम्म पुर्यायो त्यही प्रस्तावले। अब राजा वीरेन्द्रको खुबीको कुरा गर्नुहुन्छ भने राजा वीरेन्द्र र राजा महेन्द्र दुवैमा एउटा चाहिँ वर्ल्ड एडमिनिस्ट्रेसनलाई म्यानेज गर्ने क्षमता दुवैमा थियो। अन्तर्राष्ट्रिय जगतको नेतृत्व गर्न सक्ने खुबी चाहिँ राजा वीरेन्द्रमा भएको। भने यो भनौँ न, चीनलाई युएनओको, ताइवानको युएनओको भिटो पावर थियो नि त, त्यसलाई चीन युएनओमा गएर नेपाल सदस्य भइसकेपछि महेन्द्रको जोडले यो चाइना, मेनल्यान्ड चाइनामा भिटो पावर जानुपर्छ भन्ने भूमिका खेल्ने मध्ये त महेन्द्र पनि एउटा हुन् नि। अनि त्यो कारणले महेन्द्रलाई चीनले मान्थ्यो, त्यही कारणले वीरेन्द्रलाई पनि चीनले मान्थ्यो। अब ब्यालेन्स गर्न सक्ने शान्ति क्षेत्र भनेको वीरेन्द्रको शान्ति क्षेत्र धर्म आध्यात्मिक हिसाबसँग हामीले शान्ति पाठ जुन गर्छौँ।
2036 सालमा भएको विद्यार्थी आन्दोलनको माग सम्बोधन गर्न राजा वीरेन्द्रले पञ्चायती प्रजातन्त्रमा जनताको अभिमत कस्तो छ भनेर निर्दल र बहुदल बीच जनमत सङ्ग्रह पनि गराउनु भएको थियो। जनमत सङ्ग्रहबाट सुधारिएको पञ्चायती व्यवस्था नै सदर भएको थियो। यस्तो कार्य निरङ्कुश राजाबाट हुन सक्ने होइन, यो त जनभावनाको कदर हो भनिएको पाइन्छ। यही बेला दक्षिणी छिमेकी देशसँगको सम्बन्धमा केही समस्या उत्पन्न भयो। काठमाडौँमा आयोजित दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री राजीव गान्धीले गरेको नेपाल भ्रमणका बेला राजा वीरेन्द्रसँगको सम्बन्धमा दरार देखा पर्यो। चीनबाट हतियार आयात गरेको भन्दै इन्डियाका प्रधानमन्त्रीले नेपालमाथि नाकाबन्दी लगाउने कदम चलाउनुभयो। यस मामलाको समस्या समाधानका लागि नेपालले व्यापार र पारवहन सम्झौता छुट्टा छुट्टै गर्नुपर्ने अडान लियो भने इन्डियाले व्यापार भारतबाटै गर्ने गरी दुवैलाई गाँसेर सँगै पारवहन सम्झौता गर्ने भनेपछि नाकाबन्दी लम्बिँदै गयो। काठमाडौँको चाक्सीबारी स्थित नेपाली कङ्ग्रेसका नेता गणेशमान सिंहको घरमा इन्डियाका नेताहरू चन्द्रशेखर आजाद र सुब्रमण्यम स्वामी समेतको उपस्थितिमा नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाले 2046 सालमा जनआन्दोलन थाले। भारतीय नेताहरूको उपस्थितिप्रति राष्ट्रवादीहरूले विरोध जनाए। भारतबाट नेपाली भाषामा प्रसारण भएका रेडियोले पनि नेपालमा राजा महेन्द्रले प्रजातन्त्र हटाएको भन्ने सामग्री बजाउने गरेकोमा आपत्ति व्यक्त गरिएको थियो। त्यही बेलाका प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठले तेस्रो मुलुकबाट इन्धन ल्याएर पनि जनजीवन सहज बनाउने प्रयास गर्नुभएको थियो। नाकाबन्दीले समस्या बढ्दै जाँदा बहुदलीय प्रजातन्त्रको माग राखी गरिएको आन्दोलनको निकास स्वरूप दलका नेताहरूसँग राजा वीरेन्द्रले देशमै संवाद गरी आन्तरिक सहमतिमा बहुदलीय व्यवस्था बहाल गर्नुभयो। आन्दोलन रोकेर दलहरूले अन्तरिम सरकार बनाई संविधान निर्माणमा सहभागिता जनाए। अन्तरिम सरकारका प्रधानमन्त्री कङ्ग्रेस सभापति कृष्णप्रसाद भट्टराईले भारतको भ्रमण गरी व्यापार र पारवहन सम्झौता गरेपछि नेपालमाथिको नाकाबन्दी खुल्यो। विक्रम सम्वत 2047 सालमा संवैधानिक राजतन्त्रयुक्त संविधान बन्यो र राजा वीरेन्द्रले यसको घोषणा गर्नुभयो। यो कार्यबाट राजा निरङ्कुश नरहेको र असल राजाका रूपमा पाएको आन्दोलनकारीकै भनाइ थियो। देशमा केही न केही बहानामा विरोध र विवाद भइरहेकै थियो।
कर्मचारी आन्दोलन, टनकपुर सम्झौताको विवाद, दलीय दूरी र संसद विघटन जस्ता राजनीतिक अस्थिरता बढ्दै जाँदा दासढुङ्गा घटनामा जननेता मदन भण्डारी र जीवराज आश्रितको अन्त्यले पनि नेपाली राजनीति तरल बन्दै गएको थियो। 2046 सालको राजनीतिक परिवर्तनले पूर्णता पाएन भन्दै तत्कालीन संविधान अस्वीकार गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीले 2052 सालदेखि सशस्त्र विद्रोह सुरु गर्यो। देशमा नागरिक बीच त्रास र द्वन्द्वको अवस्था देखा पर्यो। यसको समाधानमा चासो देखाउँदै राजा वीरेन्द्रले यो राजनीतिक सवाल हो वा सुरक्षाको सवाल हो निधो गरी उपाय गर्न सरकारलाई निर्देशन दिनुभएको थियो। सरकार पनि संवाद र सुरक्षा कारवाही दुवै रणनीतिमा अघि बढेको थियो। देश गम्भीर द्वन्द्वले दुखिरहेका बेला दुनियाँलाई नै रुवाउने गरी दरबार हत्याकाण्ड भयो। विक्रम सम्वत 2058 को नारायण हिटी दरबार हत्याकाण्डको घटनामा राजा वीरेन्द्र र उहाँका परिवारको अन्त्य भयो। जेठ 19 गते राति नारायण हिटी राजदरबारमा भएको नरसंहारकारी घटनामा राजा वीरेन्द्र, रानी श्रीपाँच ऐश्वर्य राज्यलक्ष्मी देवी शाह, युवराज दिपेन्द्र वीर विक्रम शाहदेव, छोरी श्रुति शाह र छोरा निराजन शाहका साथै राजपरिवारका अन्य सदस्य समेतको हत्या भएको थियो। विष्णुका अवतार नै मानिने समाजमा राजा गुमाउँदा नेपाली जनताले जनक वा पिता बिते झैँ गरी टोपी झिकेर केश मुण्डन गरी नुन छाडेर शोकमा जुठो बारेका थिए। यो हत्याकाण्ड विश्व इतिहासमा नै रहस्यको विषय बनेको छ। यसबारे अध्ययन गर्न गठित आयोगले दिएको प्रतिवेदनले भने भन्दा भिन्नै अड्कल गरिएका विवरण पनि आइरहेका छन्। ठूलो, बलियो र अभेद्य मानिने सुरक्षा घेरामा रहेका राजा कसरी मारिए यसबारे थप अनुसन्धान हुनुपर्ने पनि जनआवाज पाइन्छ।
जब हत्याकाण्ड भएको थियो त्यो बेला चाहिँ अब हामीले पनि कपाल खौरेको थियो होइन। त्यो भनेको नै हामीले बुवा जस्तो मानेको छौँ, उहाँलाई अभिभावक जस्तो हो। अनि राजा वीरेन्द्र भन्दाखेरि अब उहाँसम्म हुँदासम्म, राजतन्त्र हुँदासम्म, राजा हुँदासम्म चाहिँ हामीलाई खै केही चिजको टेन्सन कमी महसुस फिल गरेको थिएन। अब जबदेखि यो लोकतन्त्र गणतन्त्र भन्ने आयो, हामीले पनि अब के होला भन्ने कुरा विश्वास गरेको थियो, तर खासै केही भएन। यहाँ समस्या लुटपाट होइन, अब राजनीति चलखेल बेसी बढेछ। राजा हुनु र नहुनुमा नेपाल टोटल्ली अब आकाश पाताल जस्तो चेन्ज भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
राजा वीरेन्द्रले एउटा शान्ति, नेपाललाई शान्ति क्षेत्र घोषित गर्नुभएको थियो एक। अनि नेपाली जनताहरूलाई अमन चैन सुख सुविधा कसरी हुन्छ, कसरी देशमा कल कारखानाहरू उत्पादन गरेर बेरोजगारी हटाउन सकिन्छ भनेर त्यसतर्फ औद्योगिक क्षेत्रमा धेरै नै साथ सहयोग गर्नुभएको हो उहाँले। त्यसपछि राजा वीरेन्द्रले देशको लागि पर्यटन क्षेत्रमा उत्तिकै योगदान छ र नेपाली जनताहरूले कहिल्यै पनि बिर्सिन नसकिने गुण लगाउनु भएका राजा वीरेन्द्र र नेपाली जनताहरू कसैको पनि ज्यान नजाओस्, एकजना जनताहरूको पनि काहीँ केही ज्यान नजाओस्, सबै सकुशल रहून्, सबैलाई राम्रो होस् भनेर सोच्ने प्रेरणादायी एकदम दयालु राजा भनेर भनिन्छ।
राजा बाँचिराखे भए त हामीलाई कति राम्रो हुन्थ्यो, कस्तो हुन्थ्यो।
राम्रो हुन्थ्यो होला भन्छौँ, दुःख पाइयो अब राम्रो गर्थे होला नि भन्छौँ, त्यस्तै हो के साथीहरूले हजुर।
त्यस्तै हो, साथी साथी मिलेर हामी कुरा गरिरहन्छौँ। राजा भइदिए भएदेखि कति राम्रो हुन्थ्यो, यस्ता यस्ता घर बनाएको आएर बस्नुहुन्थ्यो। त्यहाँ गएर हेऱ्यौँ, त्यहाँ गएर हेर्दाखेरि ती सुनका कल्ली चुरा यस्ता हुँदाखेरि आँसुका धारा आए। नारायण शिव यी बाँचिराखे भए पनि त ती कसरी लाउँथे होलान्, त्यस्तो आउँछ क्या मनमा।
राजा राम्रो छ, मारिदिइहाल्यो, कसले मार्यो बिचारालाई। त्यसो त्यो राजाहरूले यस्तो भएर गयो कि नराम्रो भएर गयो यहाँ देश, हो कि होइन बाबा? है होइन भन्नु नि त। म यही भन्छु, ऊ त धेरै राम्रो राजा। म त्यो दरबारभित्र भारी बोकेर खायो र दरबारभित्र ठेकदारको काम गर्यो, खुब राम्रो थियो राजा। राजा चाहिँ राम्रो, वीरेन्द्र राजा राम्रो। महेन्द्रलाई पनि मारेको, त्रिभुवनलाई पनि मारेको थियो नि त। मारेको मारेको गरेर अहिले राजा मासेन। त्यस्तो नगरे भए यो देशै बिग्रिँदैन थियो। ल है, म जे गर्ने गरेँ, मैले यति भन्छु।
जुन दिन त्यो घटना घट्यो नि, म त यहीँ थिएँ नि, त्यो सम्झिँदाखेरि त के अब यी अहिले यी सुरक्षा भनेको छ, दुनियाँ भनेको छ, नेता भनेको छ है, यिनले सुरक्षा निकायले वर्दी लाउनु बेकार, बुझ्नुभयो नि के बेकार हो। किन भन्दा नि त्यत्रो ठाउँको त्यहाँ त जोगिएन भने अनि हुन त पछि दोष लाए, अब दोष लाउनु त स्वाभाविकै हो, हाम्रो नेपालीमा त्यो जसको पनि चलिरहेको छ। त्यो वास्तविक के हो गहिरिएर भन्ने चाहिँ जम्मा तिनजनालाई थाहा छ, तिनजना मध्ये एउटा मऱ्यो, दुईवटा बाँकी छ हो। यो अपराधको भागीदार यिनै हुन्। हेर्नुहोस्, हामीले भोलि जेल जानु पऱ्यो नि पिर छैन के, यथार्थ कुरो भन्नलाई।
राजा वीरेन्द्रले शासन गरेका बेला नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको विश्लेषण गरिएको छ। शान्ति क्षेत्रको प्रस्ताव, असंलग्न परराष्ट्र अभियान, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको गठन एवं क्षेत्रीय विकास र शान्तिको प्रयास, संयुक्त राष्ट्रसङ्घमा शान्ति स्थापनार्थ सुरक्षाकर्मी परिचालन, देशभित्र भएको खम्पा विद्रोहको व्यवस्थापन, मुलुकका 40 औद्योगिक कम्पनीबाट भएका उत्पादनको बिक्री वितरण र रोजगारीबाट प्राप्त आर्थिक लाभ, कृषि, वन, पर्यटन जस्ता क्षेत्रबाट समेत गरी देशले हासिल गरेको 9.7% आर्थिक वृद्धिले राष्ट्र सबल बनाएको विश्लेषण गरिएको छ। त्यतिबेला यो आर्थिक वृद्धि दर छिमेकी दुई देश इन्डियाको 7 र चीनको 8.7 भन्दा पनि माथि रहेको थियो। देश एसियाली मापदण्डमा अग्रणी बन्दै थियो। नेपालले आर्जन गरेको उन्नतिको यो उचाइले जगतमा ख्याति कमाउँदै थियो। नेपालको जीवनस्तर युरोपेली उचाइमा पुर्याउने लक्ष्यका साथ राष्ट्रिय योजना आयोगले पञ्चवर्षीय योजना अघि सारेको थियो।
राजा वीरेन्द्रका पिता महेन्द्रले नेपाललाई पञ्चायती प्रजातन्त्र मार्फत मौलिक शासन पद्धतिमा चलेको राष्ट्र, आर्थिक दृष्टिमा आत्मनिर्भर मुलुक र विश्वमञ्चमा सार्वभौम सम्पन्न स्वतन्त्र र स्वाभिमानी देशका रूपमा विकसित गराउन थालेका पाइलाहरूमै राजा वीरेन्द्रले पनि राज्य गति अघि बढाउनु भएको थियो। यही आदर्शलाई आत्मसात गर्दै राजा वीरेन्द्रले जनचाहना बमोजिम चौतर्फी देशोन्नतिका लागि रात दिन ध्यान दिने गरेको उहाँका समकालीनहरू बताउँछन्। कतिले उहाँलाई सल्लाह गरेर मात्र काम गर्ने शान्त, शीतल, नरम तथा उदार राजा भन्दै कठोर कदम नचालेको भन्ने टिप्पणी गरेको पनि पाइन्छ। पश्चिमी समाजमा समेत अध्ययन गर्नुभएका उहाँले यस देशमा पनि उदार प्रजातान्त्रिक व्यवहार प्रयोग गर्न खोजेको भन्नेहरू पनि छन्। वैदिक सनातन मौलिक सभ्यता र आयातती शैली अङ्गीकार गर्ने सवालमा योगी नरहरिनाथ र राजा वीरेन्द्र बीच दरार देखा परेको इतिहासमा पनि छ। जनमाग अनुसार चल्ने चरित्र प्रदर्शन गर्नुभएका उहाँले आफ्नो कार्यकालमा कतै पनि बिझाउने, पिर्ने, खोट लगाउने गरी आलोच्य कदम नचालेको पनि विश्लेषण गरिन्छ। देशको आन्तरिक उन्नयनबाट जनताको जीवन स्तर उठाउने र राष्ट्रलाई समुन्नत बनाउने दिशामा उहाँले समयानुकूल योजना बनाई काम गर्नुभएको विज्ञहरू बताउँछन्। पाँचै विकास क्षेत्रको नियमित भ्रमण गरी जनताको आवश्यकता, सुख दुःख बुझ्न उहाँ देश दौडामा निस्कनुहुन्थ्यो। भए गरेका काममा कहीँ कतैबाट समस्या आएको भए त्यसलाई फुकाउने काम हुन्थ्यो, भ्रष्टाचार भएको पाइएमा कारवाही हुन्थ्यो भन्ने विश्लेषकहरूको भनाइ छ। मुख्य सहरमा औद्योगिक क्षेत्र स्थापना गरी देशलाई चाहिने सरसामान र मेसिन यही उत्पादन हुन्थ्यो। जनताले रोजगारी पाउँथे, कामको खोजीमा विदेशमा जाने त्यस्तो लहर थिएन। कृषिमा देश आत्मनिर्भर भई निर्यात गर्दथ्यो। खाद्य गोदामहरू थिए, वनको पैदावारले जनता सम्पन्न थिए। निकुञ्जहरूको घोषणा भएको थियो। शिक्षा तथा स्वास्थ्यमा पनि समयानुकूल विकास भएको थियो। शिक्षामा निजीकरणको समस्याले गाजेको थिएन। जनतालाई शिक्षा दिनु राज्यको दायित्व थियो। सरकारी अस्पताल खुलेका थिए। दूरसञ्चार, खानेपानी संस्थान, विद्युत प्राधिकरण, दुग्ध विकास संस्थान जस्ता प्रतिष्ठानले देशलाई आफैमा सक्षम बनाउन सहयोग गरेका थिए। साझा यातायात, शाही नेपाल वायु सेवा निगम जस्ता संसारकै ख्याति कमाएका सेवा प्रदायक संस्थाहरू सक्रिय थिए। पराईको भरमा बस्नुपर्ने बडो बाध्यता थिएन। नेपालको गार्हस्थ्य उत्पादन हेर्न लायक थियो। राजा वीरेन्द्रले शासन गरेका बेला नेपालले महत्वपूर्ण उपलब्धि हासिल गरेको विश्लेषण गरिएको छ। शान्ति क्षेत्र प्रस्ताव, असंलग्न परराष्ट्र अभियान, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको गठन एवं क्षेत्रीय विकास र शान्तिको प्रयास, संयुक्त राष्ट्रसंघमा शान्ति स्थापनार्थ सुरक्षाकर्मी परिचालन, देशभित्र भएको खम्पा विद्रोहको व्यवस्थापन, मुलुकका 40 औद्योगिक कम्पनीबाट भएका उत्पादनको बिक्री वितरण र रोजगारीबाट प्राप्त आर्थिक लाभ, कृषि, वन, पर्यटन जस्ता क्षेत्रबाट समेत गरी देशले हासिल गरेको 9.7% को आर्थिक वृद्धिले राष्ट्र सबल बनाएको विश्लेषण छ। त्यति बेला यो आर्थिक वृद्धि दर छिमेकी दुई देश इन्डियाको 7 र चीनको 8.7 भन्दा पनि माथि रहेको थियो। देश एसियाली मापदण्डमा अग्रणी बन्दै थियो। नेपालले आर्जन गरेको उन्नतिको यो उचाइले जगतमा ख्याति कमाउँदै थियो। नेपालको जीवनस्तर युरोपेली उचाइमा पुर्याउने लक्ष्यका साथ राष्ट्रिय योजना आयोगले पञ्चवर्षीय योजना अघि सारेको थियो। विद्या आर्जन सिप सिकाइका लागि विद्यार्थी विदेश पठाई कुशल जनशक्ति बनाएर देश चलाउने परिपाटी थियो। राजा महेन्द्रका पालादेखि सुरु भएका राजमार्गहरूले पूर्णता पाएका थिए। कृषि उत्पादनका आधारमा मकै विकास, धान विकास, जुट विकास केन्द्र खुलेका थिए। पशुपालन र दुग्धजन्य पदार्थको उत्पादनमा सहयोग पुर्याउन चरण विकास, चौरी पालन, बाख्रा पालन जस्ता केन्द्रहरू थिए। चिया विकास, कपास विकास, कफी विकास जस्ता देशको प्रकृति अनुसार प्रगति गर्ने योजना बनाई कार्यान्वयन गरिएको थियो। कृषि, वन र प्राकृतिक साधनमा आधारित उद्योग गरी उत्पादन निर्यात गरिन्थ्यो। नेपालबाट भारत, चीन, अमेरिकासम्म स्तरीय उत्पादनको निर्यात हुने गर्दथ्यो। नेपाली कपडा अमेरिकामा लोकप्रिय थियो। यस किसिमको उन्नति, प्रगति र समृद्धिले गर्दा नेपाली जनताको प्रतिष्ठा थियो। विश्ववासी नेपालको पर्यटनमा आउन लालायित हुन्थ्यो। प्राकृतिक भूखण्ड र सहज सरल स्वाभिमानी नेपालीसँग नाता गाँस्न संसारका पर्यटक नेपाल आउँथे। नेपाली जनता पनि जगतमा जाँदा उच्च सम्मान थियो। नेपाल प्राकृतिक स्रोत साधन र चोखोपनले समृद्ध शान्त राष्ट्रको रूपमा विश्वविख्यात थियो। देशले कमाएको इज्जतले गर्दा नेपाली जनता र सरकारी प्रतिनिधि मण्डलले अन्तर्राष्ट्रिय मञ्चमा महत्व पाएका थिए। यही गरिमाको देशका राजाका रूपमा उहाँले विभिन्न मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिता जनाउनु भएको थियो। छिमेकी देश भारतको गणतन्त्र दिवसमा प्रमुख अतिथिका रूपमा उहाँ उपस्थित हुँदा नेपाल र नेपालीको मान सगरमाथाको शिखरमा पुगेको थियो। आन्तरिक सम्पन्नता र विश्व सम्बन्धमा उहाँले निर्वाह गर्नुभएको भूमिकाले नेपालको छवि उन्नत हुँदै थियो। नेपालबाट विश्वमै चिनिने राजनायकका रूपमा उहाँ स्थापित हुनुभएको विश्लेषकहरू बताउँछन्।
राजा पृथ्वीनारायण शाहले अख्तियार गरेको जाई कटक नगर्नु, झिकी कटक गर्नु भन्ने शिक्षा बमोजिम हामी अर्काको भूमिमा मामलामा पसेर हस्तक्षेप गर्दैनौँ, खेल्दैनौँ र अरूलाई पनि यहाँ स्वार्थको खेल खेल्ने गरी टेक्न दिँदैनौँ भन्नेमा उहाँ अडिग हुनुहुन्थ्यो। हामी जसरी अरूको स्वाभिमानको सम्मान गर्छौँ त्यस्तै समान व्यवहार हामी अरूबाट खोज्छौँ। हामीले अरूको नचलाइदिएपछि हामीलाई चलाउन खोज्ने किन भन्नेमा उहाँको उच्च चासो र चेतावनी थियो। राजा वीरेन्द्र राष्ट्र रक्षा र जनहितका लागि सधैँ एक अभिभावकका रूपमा रहनु भएको थियो। देश र जनताका लागि रक्षा कवच स्तम्भ बनेका राजा वीरेन्द्रको उपस्थिति कसैका लागि भने छेकबार हो।
नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने राजा वीरेन्द्रको प्रस्तावमा 116 राष्ट्रले समर्थन गर्नुलाई उहाँको दूरदृष्टि र सफलता मानिएको छ। वैदिक कालदेखि नै सनातन सभ्यता, अहिंसा, विश्व शान्तिको कामना र बुद्धको देशनाले नेपाल जगतकै शान्ति क्षेत्र हो र नेपालीले विश्वमा शान्ति स्थापना गर्न सहयोग गर्न सक्छ। संयुक्त राष्ट्र सङ्घको भावनालाई नेपालले आधार दिएर सफल बनाउन सक्छ भन्ने पनि स्थापित भयो। यो नेपालका लागि उपयुक्त परराष्ट्र नीति र असंलग्न अभियानलाई सफल बनाउने सोच रहेको विज्ञहरू बताउँछन्। नेपाली जनताले शान्तिका लागि संसारभर काम गर्न पाउने र विश्व शान्तिको पाठ सिक्न यहाँ आउने अवसर दिन्थ्यो र नेपाल विश्वकै केन्द्र बन्ने थियो। यो नीति यहाँको धरातल जनविश्वास, विद्याशास्त्र, जीवन पद्धति अनुकूल थियो। यसलाई बचाउनु र अघि बढाउनु देशहितमा हुन्छ भन्ने आज पनि पाइन्छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क स्थापना गर्नमा उहाँको प्रमुख अग्रसरता थियो। यसले उहाँलाई क्षेत्रीय नायकका रूपमा स्थापित गरेको थियो। सार्कमा अफगानिस्तानको आगमनपछि चीनको पनि चासो बढेको थियो, तर उहाँको अनुपस्थितिपछि सार्क नै सेलाएको महसुस गरिँदैछ। राजा वीरेन्द्रले मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाको राजकीय भ्रमण गरी त्यहाँको संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको थियो। यसले नेपाल र वैभवशाली देश अमेरिका बीचको सम्बन्ध मजबुत बनेको थियो। विश्वका अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध बलियो बनाउन पनि उहाँले भ्रमण गर्नुभएको थियो। भारतको गणतन्त्र दिवसमा प्रमुख अतिथिको आतिथ्य ग्रहण गरेर उहाँले मित्र राष्ट्र भारतसँगको सम्बन्धका साथै क्षेत्रीय सम्बन्ध र पुरै विश्वका सनातनी सभ्यतामा रमाउने दुनियाँको मन जित्नु भएको थियो। चीनमा आयोजित बोआओ सम्मेलनमा भाग लिएर उहाँले एसियाली सम्बन्ध विस्तारमा सक्रियता देखाउनु भएको थियो। सोभियत सङ्घ विघटनपछि शक्ति सन्तुलनको खोजी भइरहेका बेला उहाँले शान्ति र असंलग्नताका माध्यमबाटै विश्व सम्बन्ध विकसित गर्न सकिने र आतङ्कवाद जितेर उन्नति गर्न सकिने धारणा अघि सार्नुभएको थियो। विश्वमा देखा परेको राजनैतिक ध्रुवीकरणका कितामा जानुको सट्टा सबैसँग सहअस्तित्व कायम गरी समझदारी र आपसी सहयोगले मानव जातिको कल्याण, विश्व शान्ति र समृद्ध सम्भव हुन्छ भन्ने शङ्खघोष गर्दै उहाँले नेपाली छवि विश्वस्तरमा पुर्याउनु भएको थियो। उहाँ नेपालका राजा हुनुका साथै अन्तर्राष्ट्रिय जगतमा एक परिचित र अग्रगण्य नायक बन्नुभएकाले उहाँको उचाइ विश्वस्तरमा पुगेको राजनीतिका अध्येता बताउँछन्।
राष्ट्रको मियो, एकताको प्रतीक नेपाल भन्ने राष्ट्र, मधेस, हिमाल, पहाड, नेपाली जनता, सयथरी जनता, सयथरी भाषा, सयथरी भेष, यो सबैको एउटा सम्मानको आस्थाको केन्द्रबिन्दु केही छ मुलुकमा भने त्यो राज संस्था मात्रै छ। अरू त पार्टीका मान्छे छन्। फलानु पार्टीले जित्यो एकछिन त्यो पार्टीको भयो, फलानु पार्टीले जित्यो एकछिन त्यो पार्टीको भयो, त्यो एकछिनको कुरा हो। यो राष्ट्रको जन्मकालदेखि निरन्तरसम्म यो राष्ट्रलाई एक गर्ने र सम्पूर्ण राष्ट्रले मान्ने तत्त्व केही छ यो देशमा भने त्यो राज संस्था।
परराष्ट्र सम्बन्ध र विश्व मामिलामा बाहिर चर्चित बन्दै गर्दा उहाँले आन्तरिक शान्ति, प्रजातन्त्र र जनसुविधाका विषयमा पनि उत्तिकै ध्यान दिएर काम गरेको विज्ञहरू बताउँछन्। आफू बाहिर जाँदा आन्तरिक समस्याका प्रश्न नउठुन् भनेर उहाँले जनसम्बन्ध सुमधुर बनाउन विभिन्न उपाय गर्नुभएको थियो। राजनीतिक सुधार, आर्थिक उत्थान, राष्ट्रिय एकता र अक्षुण्णता, जातीय सद्भाव, धार्मिक समन्वय जस्ता विषयमा उहाँले बडो मिहिन ढङ्गले पाइला चालेको बताइन्छ। राजा वीरेन्द्रले विद्रोही वाक्य बोल्नेसँग पनि संवाद गरी राष्ट्रिय हितमा काँध मिलाउने र जिम्मेवार बनाउने फरक सोच राख्नुहुन्थ्यो। यही क्रममा जननेता मदन भण्डारीसँग उहाँले संवाद गर्नुभयो। राष्ट्रिय हित रक्षामा उहाँहरूबीच मतभिन्नता रहेन। माओवादी विद्रोहको पनि राजनीतिक समाधान खोज्नुपर्छ र देशभित्रै त्यसको समाधान हुन्छ भन्नेमा उहाँको विश्वास थियो। जनता र राजाबीच समाधान नहुने कुनै समस्या हुँदैन। सुझबुझका साथ विद्यमान दूरी अन्त्य गरी संवादका माध्यमबाट राष्ट्रको हित गर्न सकिन्छ। मातृभूमि, जनता, यसको इतिहास, सभ्यता, अस्मिता जोगाउनु हरेकको जिम्मेवारी र दायित्व हो। यो बोधले सबै बेमेल साम्य पारी शान्ति ल्याउने छ भन्नेमा उहाँको विश्वास थियो। हाम्रा समस्या हामी आफै मिलेर घरमै समाधान गर्न सक्छौँ। विश्वलाई शान्तिको सन्देश दिने देशले अरूका अगाडि समस्याको पसारो लगाउन हुँदैन। हाम्रो हर उन्नति हामी आफै गर्ने हो। आफ्नो इज्जत राखी आर्थिक सहयोग पनि लिन्छौँ, तर अपनत्व बचाउँछौँ। राजा पृथ्वीनारायण शाहले अख्तियार गरेको जाई कटक नगर्नु, झिकी कटक गर्नु भन्ने शिक्षा बमोजिम हामी अर्काको भूमिमा मामलामा पसेर हस्तक्षेप गर्दैनौँ, खेल्दैनौँ र अरूलाई पनि यहाँ स्वार्थको खेल खेल्ने गरी टेक्न दिँदैनौँ भन्नेमा उहाँ अडिग हुनुहुन्थ्यो।
हामी जसरी अरूको स्वाभिमानको सम्मान गर्छौँ, त्यस्तै समान व्यवहार हामी अरूबाट खोज्छौँ। हामीले अरूको नचलाइदिएपछि हामीलाई चलाउन खोज्ने किन भन्नेमा उहाँको उच्च चासो र चेतावनी थियो। उहाँ राष्ट्र रक्षा र जनहितका लागि सधैँ एक अभिभावकका रूपमा रहनुभएको थियो। देश र जनताका लागि रक्षक स्तम्भ बनेका राजा वीरेन्द्रको उपस्थिति कसैका लागि भने छेकबार भयो। उनीहरू यो रक्षा कवच र बलियो बार पार गर्न अनेक उपाय बनाउन लागे। यतैकालाई आफ्नो बनाउन विषकन्या रूपी तत्त्व पठाउने, भेद गराउने, निजी र स्वार्थ सिद्धका अवसरको लोभ देखाउने, अधिकारका नाउँमा विवाद बढाउने, यहाँ टेकेर परको फल टिप्ने उनीहरूको योजना रोकिएपछि राजामाथि प्रहार भयो। यो राष्ट्र रक्षामा ठुलो धक्का भयो। उहाँको अन्त्यसँगै ती स्वार्थका विषय वारवार्ती देशमा पस्न थाले। नाना थरीका मकसद र मुद्दा बन्ने सम्झौता, योजना, आयोजना, परियोजना र स्वार्थी ल्याइँदा राष्ट्रहित सङ्कटमा परेको छ। कुन आशयले उहाँमाथि प्रहार भएको थियो, आजको परिणति र व्यवहारले प्रष्ट पारेको छ। देश बचाउँ भन्नेहरू चिन्तामा छन्। राष्ट्रको शिर बचाउन खोज्ने राजा र जननेता मारिएकोमा पीर मान्दैछन्। देशको मौलिकता र जनताको प्रतिष्ठा प्रभावित भएको छ। सनातन सभ्यता, शान्ति, समन्वय र विकास जस्ता राजा वीरेन्द्रकै दृष्टिले देशको जय र जनताको जगेर्ना हुन्छ भन्दै आज पनि जनमनले उहाँको स्मरण गरिरहेको पाइन्छ।
दर्शकवृन्द, अहिले हामी नारायणहिटी राजदरबारको दक्षिणपट्टिको मार्गमा उभिएका छौँ र हाम्रो पृष्ठमा नारायणहिटी राजदरबार अर्थात् राजप्रासाद रहेको छ। यो प्रासादको शान नेपालीहरूको एकताको प्रतीकको रूपमा रहेको थियो र एउटा ओजस्वी भूमि र दरबारको रूपमा रहेको थियो। जब 2058 साल जेठ 19 गते यहाँ राजपरिवारको बैठक भएको थियो र त्यही बैठकमा हत्याकाण्ड भयो र राजा वीरेन्द्र, ऐश्वर्य, युवराज दिपेन्द्र, श्रुति र निराजनको यहाँ नै अन्त्य भयो र राजपरिवारका अन्य सदस्यहरूको समेत अन्त्य भयो। त्यस पश्चात उहाँहरूको शव छाउनी स्थित अस्पतालमा लगिएको थियो र त्यहाँबाट भोलिपल्ट यहाँ शवयात्रा गरिएको थियो। असङ्ख्य नरनारीहरू शोकमा डुबेर यहाँ आई राजा रानीको शवयात्रा हेरेका थिए र यहाँका पर्खालहरूमा फुलमाला राखिएको थियो। जनताले केश मुण्डन गरेर शोक व्यक्त गरिरहेका थिए र अश्रुपूरित अवस्थामा नागरिकले यही बाटोबाट राजा रानीलाई विदा गरेका थिए र आर्यघाटमा उहाँहरूको अन्त्येष्टि गरिएको थियो। त्यो दिन आज पनि मानिसहरूले दुःखका साथ सम्झिरहन्छन् र यो नारायणहिटी राजप्रासाद त्यतिखेर जुन ओजस्वी थियो, तेजस्वी थियो र नेपाली जनताले त्यही अदबका साथ हेर्थे, बुझ्थे, आउँथे र देशका हर समस्याहरू यहाँ समाधान हुने गर्थ्यो, उच्चस्तरीय वार्ता हुने गर्थ्यो र एक किसिमको जीवन्तता थियो। तर आज भने गायक विनायक शमशेरले भने झैँ बोलिरहने पिञ्जडा नै पन्छी बिना रित्तो भो भने जस्तै आज यो दरबार भने सुनसान छ। अन्तमा देशको इतिहासबाट आज पाठ सिक्नु सफल राज्य सञ्चालक बन्नु हो। पुर्खालाई हामी गाली गरेर आज कोही असल बन्दैनौँ र अघि बढ्न पनि सक्दैनौँ। हिजोको इतिहास मेटाउने कसैको सामर्थ्य पनि हुँदैन। इतिहास आफै पर भइसक्यो, त्यसैसँग लड्नु कुनै बहादुरी पनि होइन र बुद्धिमानी पनि होइन। बरु हिजोका राज्य सञ्चालनका अनुभव, परम्परा, शैली सिकेर मुलुकको प्रतिष्ठा उँचो बनाई आज सपार्नु सफल राज्य सञ्चालन गर्नु हो। हिजोको पुरै चुडालेर नयाँ बनाउँछु भन्नु पुर्खाले आर्जन गरेको उचाइ घटाउनु हो। यो कसैको हितमा हुँदैन। पुर्खाको श्रद्धा सम्मान गर्नु हर सन्ततिको धर्म हो। हिजोका राज्य पात्रले पनि निजी स्वार्थभन्दा माथि उठेर देश र जनताका लागि गरेका त्याग र प्राप्त प्रतिष्ठा आज पनि अङ्गीकार गरी मुलुक हाँक्नु बुद्धिमानी हुनेछ। नेपालले यही गतिमा प्रगति गरोस्। हवस् त, आजका लागि बाइलाइन यहीँ सम्पन्न हुन्छ। अनुसन्धान, छायाङ्कन, सम्पादन र प्रसारणका प्राविधिक मित्रहरूका साथै नारायण भण्डारी बिदा माग्दछ। नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन।